आज 2082 फागुन 3 गते शिवरात्रिको उपलक्ष्यमा अहिले हामी चाहिँ यहाँ गङ्गेश्वर महादेव मन्दिर परिसर सिमपानी जाैवारीमा आएका छौँ। आज शिवरात्रिको महा उपलक्ष्यमा शिवको पूजा आराधना गरी मनाउने कार्यक्रम रहेको छ। र अहिले हाम्रो यहाँ केही भक्तजनहरूले चाहिँ शिव दर्शन गरिरहनु भएको छ।
आज शिवरात्रिको दिनमा यस महान पर्वमा सम्पूर्ण भक्तजनहरूलाई मन्दिरमा आई शिवजीको दर्शन गरी जल चढाउन हुन अनुरोध गर्दछौँ। यस मन्दिरमा आई भक्तजनहरूले आज पूजापाठ गर्नुहुनेछ र यस मन्दिरको उत्तरोत्तर प्रगतिको कामनाका लागि सम्पूर्ण भक्तजनहरूले यस मन्दिरको विकासको लागि आफूले सकेको दान दक्षिणा दिनुभएको छ र सम्पूर्ण दान दक्षिणा दिने भक्तजनहरूको यस गङ्गेश्वर महादेव मन्दिरले उहाँहरूको
भक्तजनहरू आउनुभएको छ। ल घन्टीले बजाउनु भएको छ। गङ्गेश्वर महादेव परिसर सिमपानी जाैवारी यहाँ हाम्रो दर्शन गर्न।
सम्पूर्ण यहाँ आउनुहुने भक्तजनहरूले दिनुभएको दान दक्षिणाहरू हामीहरूलाई नगद पनि दिनुभएको छ र जिन्सी पनि दिनुभएको छ। बसन्त जीसीबाट 1 केजी चिनी, 5 पोका दुध हामीहरूलाई यो सामग्रीहरू पनि उपलब्ध भएका छन्। कृष्ण सुवेदी सिमपानीबाट दुध 20 लिटर उपलब्ध भएको छ भने चामल 1 केजी, किसमिस 5 पोका र 3950 बराबरको प्राप्त भएको छ।
हनुमानजीको फोटो पनि छ यहाँ। जय श्री राम।
कृष्ण त्रिपाठीबाट सिमपानीबाट काउली प्रो काउली 15 केजी भएको छ। वेद प्रसाद पौडेलबाट 1 पोका दुध, 2 पोका सुजी।
दान दक्षिणा दिएकोहरूको पनि नामाङ्कन गर्दैछन् हाम्रो
सङ्गीता मगरबाट 1 पोका दुध, 2 पोका सुजी।
राधा म्याडमबाट।
रामचन्द्र विश्वकर्माबाट तामाको त्रिशुल।
यो गङ्गेश्वर महादेव मन्दिर परिसर सिमपानी जाैवारी हो।
रोनिस पौडेलबाट चिनी र सुजी।
ल यो सिमपानी जाैवारी परिसर है।
यसरी नै हामीहरूलाई नगद
ल यहाँ चाहिँ फेरि प्रसाद बनाउने कार्यक्रम रहेको छ। यहाँ चाहिँ हाम्रो सिमपानीका आमा दिदीबहिनी दाजुभाइहरूले चाहिँ प्रसाद बनाउँदै हुनुहुन्छ। कोही काटकुटमा हुँदै हुनुहुन्छ।
हामीहरूलाई यस मन्दिरको
प्रसाद बनाउनको लागि यहाँ आमा टोलीबाट काटकुट गर्दैछन्। यहाँ हाम्रो सरले फेरि नरिवल काट्दै हुनुहुन्छ खिर बनाउनको लागि, होइन सर? खिर बनाउनु लागि, खिरमा हाल्नलाई यहाँ नरिवल काट्दै हुनुहुन्छ। खिर चाहिँ यहाँ दुध पाक्दैछ है। ल यी दुध पाक्दैछ। यता सुजीको लागि पानी हाम्रो हरि सरले चिनी हाल्दै हुनुहुन्छ। ल ल ल यो हाम्रो गङ्गेश्वर महादेव मन्दिर परिसर सिमपानी जाैवारी है। ल सबैजनालाई नमस्कार। आज शुभ शिवरात्रिको उपलक्ष्यमा सबैलाई शुभ दिन शुभकामना व्यक्त गर्न चाहन्छु। ल है, उता मालिका मन्दिर रहेको रहेछ फेरि।